8 दिनका लागि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा गए पनि महिनौदेखि अलपत्र परेका नासाका दुई अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरको पृथ्वी आगमनबारे नयाँ खुलासा भएको छ। उनीहरू मार्चको मध्यतिर पृथ्वी फर्किन सक्ने नासाले बताएको छ, जुन पहिले मार्च अन्त्य वा अप्रिलमा हुने भनिएको थियो। नासाले स्पेस एक्सका आगामी अन्तरिक्ष यात्राका लागि नयाँ योजना अघि सारेको छ, जसअनुसार उनीहरूको प्रतीक्षा अवधि करिब 2 हप्ता छोटिनेछ। नासाका कमर्सियल क्रू प्रोग्रामका व्यवस्थापक स्टिभ स्टिचले भने, मानव अन्तरिक्ष उडान अप्रत्याशित चुनौतीहरूले भरिएको छ। विलियम्स र विल्मोरले गत साता अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसमा 8 महिना पूरा गरेका छन्। उनीहरू बोइङको स्टारलाइनर क्याप्सुल मार्फत परीक्षण मिसनका लागि अन्तरिक्ष गएका थिए, जसले सो क्याप्सुलको कार्यक्षमता मूल्याङ्कन गर्ने लक्ष्य राखेको थियो। यो मिसन गत जुन महिनामा सुरु भएको थियो र केवल एक हप्ताका लागि योजना बनाइएको थियो। तर स्टारलाइनर क्याप्सुलमा प्राविधिक समस्याहरू देखा परेपछि नासाले यसलाई पृथ्वी फर्काएर पुनः परीक्षण गर्ने निर्णय गर्यो, जसले गर्दा विलियम्स र विल्मोरलाई अनिश्चित समयका लागि आईएसएसमा बस्नुपर्ने भयो। त्यसपछि स्पेस एक्सले उनीहरूलाई प्रतिस्थापन गर्न पठाइने नयाँ क्याप्सुलको तयारीमा ढिलाइ गर्यो, जसले उनीहरूको अन्तरिक्ष बसाई अझै लम्ब्यायो। अब नासाले नयाँ क्याप्सुलको सट्टा पहिले नै तय गरिएको एक पुरानो क्याप्सुल प्रयोग गर्ने निर्णय गरेको छ, जसअनुसार मार्च 12 मा प्रक्षेपण लक्ष्य बनाइएको छ। यो क्याप्सुललाई यसअघि एक निजी अन्तरिक्ष यात्राको लागि प्रयोग गर्ने योजना थियो। यसबीच सुनिता विलियम्सले आफू चाँडै घर फर्किन चाहेको बताइरहेकी छिन्, तर अन्तरिक्षमा रहँदा गर्नुपर्ने धेरै महत्वपूर्ण कार्यहरू रहेको भन्दै आफ्नो दायित्वप्रति समर्पित देखिएकी छिन्। लामो समयसम्म अन्तरिक्षमा भए पनि उनले आईएसएसमा विभिन्न प्रयोगात्मक कार्यहरू गर्दै नासाका उद्देश्यहरू अघि बढाइरहेकी छिन्। आईएसएसमा हाल क्रू 9 टोली कार्यरत छ, जसले क्रू 10 को आगमनको पर्खाई गरिरहेका छन्। उनीहरूसँगै विलियम्स तथा विल्मोरको सुरक्षित पृथ्वी फर्किने तयारी गर्दैछन्। सुनिता र बुचको अवस्थाबारे मस्क र राष्ट्रपति डोनाल्ड ट्रम्पले दुविधा देखाइरहेको समयमा यो घोषणा भएको हो। ट्रम्पले आफूलाई सुनिता र बुचलाई सकेसम्म छिट्टै धरतीमा ल्याउन निर्देशन दिएको भन्दै मस्कले माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट पनि गरेका थिए। आफूले पनि यस्तै गर्ने मस्कले पोस्टमा बाइडेन प्रशासनलाई गाली गर्दै लेखेका पनि थिए। नासाले नयाँ मिसन पठाएपछि मात्रै पुरानो मिसनका अन्तरिक्ष यात्रीहरूलाई फिर्ता ल्याउने नीति लिएको छ। हाल आईएसएसमा सेप्टेम्बरदेखि रहेका 4 अन्तरिक्ष यात्रीहरू बुच विल्मोर, सुनिता विलियम्स र अन्य दुईलाई नयाँ टोली आएपछि मात्र फर्काइनेछ। नयाँ टोलीमा 2 अमेरिकी, 1 जापानी र 1 रुसी अन्तरिक्ष यात्री रहनेछन्।